हेलो साथीहरू, नमस्कार। फेरि पनि अहिले हामी आजको भिडियोमा चाहिँ तपाईहरुलाई हामी विशेष गरेर अरिङ्गाल पोल्न गइराखेको दृश्यलाई देखाउन गइराखेका छौँ। त्यही दृश्यलाई लिएर तपाईहरुको बिचमा आइराखेका छौँ। यति बेला आज हामी अरिङ्गाल हन्टिङ गर्नेछौँ। We are gonna hunt hornet in Dolpa. हामी चाहिँ यो डाेल्पामा अरिङ्गालकाे गोला चाहिँ पोल्न गइराखेका छौँ। यति बेला निकै नै पहरामा छ र अँध्यारो हुँदैछ। यति बेला हामी तिनजना छौँ जम्मा जम्मी र हामी पेट्रोल र केही कपडाहरू लिएर त्यसमा चाहिँ एउटा सिधा काठको हाँगोमा बाँधेर हामी त्यसलाई पोल्नेछौँ। र अरिङ्गालकाे मासु चाहिँ एकदमै मिठो हुन्छ, अरिङ्गालको तरकारी चाहिँ। त्यस कारणले गर्दा पनि हामी चाहिँ त्यसलाई पोल्न गइराखेका छौँ साथीहरू। यति बेला बाटो चाहिँ निकै नै अप्ठ्यारो छ। ल हेर्नुहोस्, तल भिर छ चारैतिर। यस्तो भिरमा त्यहाँ पारी झरना पनि रहेछ र हामी बिस्तारै यतातिर जाँदैछौँ साथीहरू। अप्ठ्यारो छ बाटो, मलाई चाहिँ अप्ठ्यारो लाग्छ, तर यहाँको यो केटाहरूलाई चाहिँ सजिलो लाग्छ अरे। निकै नै दौडिन्छन् यिनीहरू चाहिँ। यो बाटोमा म चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यसरी अब जाँदैछौँ साथीहरू, होइन। पारीतिर हामी गइराखेका छौँ र हामी नजिकै नजिकै आइपुगेका छौँ। कहाँनिर छ? तल हो? ए झरना, पारी झरना छ भनेर मलाई देखाउँदै हुनुहुन्छ हाम्रो भाइहरूले, छोराहरूले। यसरी हामी यस्तो बाटोमा जानुपर्ने हुन्छ साथीहरू। ल ल, यहाँ पारी चाहिँ त्यो झरना झरिराखेको छ। यति बेला बेलुकाको 6 बज्दैछ झन्डै र यो माउन्टेन एरियामा हामी छौँ। ल हेर्नुहोस् साथीहरू, निकै नै अप्ठ्यारो बाटोहरू छ र यो बाटोहरूमा हामी दौडिनु पर्ने हुन्छ। This path is very simple for the local people, but for us it is difficult to walk in this path. धुलो उड्यो। अब हामी अलिकति तल गएर त्यो भएको अरिङ्गालकाे गोला भएको ठाउँमा हामी जाँदैछौँ साथीहरू। यसरी तलै रहेछ है।
त्यो गर्छ त्यहाँबाट उता
अहिले पछि त उतैबाट जाने, उताबाट बाटो छ कि छैन त्यहाँ तलबाट?
कता गाउँमा पुगिन्छ।
के भन्नु बाबा, अँध्यारो भइहाल्छ नि हामी फर्किँदा त, होइन? कसले माग्छ र, दिने कुरो पनि हुँदैन नि त। हामी यस्तो दुःख गरेर बेलुका बेलुका राति राति अँध्यारोमा हिँडेको
ओए खानै
छ।
म त खोलिसक्यो भन्नु त
निकै चिसो बढ्दैछ साथीहरू अहिले डाेल्पामा। त्यस कारणले गर्दाखेरि अब हामी यहाँ नजिक आइपुगेका छौँ यति बेला अरिङ्गाल पोल्ने ठाउँमा। कहाँनिर हो?
यहाँ आउनु सजिलो छ हेर्नु।
उ त्यो पारी
यहाँ आयो हेर्नु सजिलो छ।
कुन ठाउँमा?
दिउँसो आउनुहुन्छ हेर्नु सजिलो छ।
उ त्यो पारी। ए त्यो,
हजुर,
अब त्यसलाई कसरी झार्ने त त्यहाँबाट?
त्यो हामीले लट्ठी गर्ने
लट्ठी काट्ने ठाउँ हामीले लट्ठी काटेनौँ अघि। ल बर्बाद भयो,
अब तपाईँ घर अब लट्ठी अब
लट्ठी काट्नु बिर्सेछ ल। हिँड्दा हिँड्दै ठिक छ होइन?
नगर का।
कसले त यस्तै कच्याङ कुचुङ पार्दैन।
बत्ती बाल्ला त्यसमा।
त्यो जिउँदै
बत्ती बाला त, बत्ती बाला।
बत्ती बाल्ला के?
भोलि बाबुले खाना नि त्यसले।
बत्ती बाल्नुपर्छ के?
ल हेर्नुहोस्।
भन्नु के के भन्नु नि,
ल आदरणीय दर्शक महानुभावहरू, हामीले यो अरिङ्गाललाई हामीले झारेर पोलेर यहाँ ल्याएका छौँ। अहिले घरमा आइपुगेका छौँ। यति बेला हेर्न सक्नुहुन्छ, निकै ठुलो थियो यसको घर चाहिँ, सबै पोलेर यहाँ ल्याएका छौँ घरमा। अब यसलाई हामी चाहिँ केलाएर अब यसलाई तयार गर्नेछौँ।
पोल्नु नल्याउनुलाई
अहिले
पनि हेर यो आउने भन्ने
उसै अहिले खानालाई आएन, यतिका मस्तै ल्याब हुनला तल।
होइन, भोलि आयो भने चाहिँ हुन्छ भन्थ्यो।
चार पाँचजना खेडी ल्याउने होला भनेको छ।
भोक लाग्यो भनेर ग्याङले हाल ग्याङस्टर हो त्यो त।
भोलि ल्याएको छु।
चार पाँचजना खेडी ल्याउने होला हो।
ल्याउने भए ल्याउनु, नत्र आगो लगाइदिन्छु भनेर।
ओलु बोल त्यो।
म आफै पोल्नुहुन्छ उनीहरूलाई के को आगो लगाइदिन्छु उनीहरूलाई।
म पोल्नुहुन्छ उनीहरूलाई।
कुरो गर्न मजाले बहिनी हो कि त्यो
म आफै भुट्छु भनेर, म मेरै घरमा भुटी खान्छु भनेर।
आँखीमा बस्यो त्यहाँ।
ल्याउ मेरो भात।
ओहो, यो कलाउनु त दिनभरि लाग्ने जस्तो लाग्यो।
अझ कलाउ के अझ भोलि कलाउ।
अन्त भोलि घाम।
त घामन कलाउ।
रुपियाँ ल्याइदियो।
होइन दिएको यो मासी लन्न।
गर्दैन। जा माथि माथि। 1 2 3।
हामीले यो अरिङ्गाल पोलिसकेपछि यसलाई बिहान चाहिँ सफा गरेर तयार गरेका छौँ। अब यसलाई फ्राई गर्नको लागि यो चाहिँ यति भएको छ हिजो बेलुका।
यो नदियो। यो के पनि दिएको
यहाँ चाहिँ सानो चल्लाहरू रहेको छन्, यति मात्रै भएको छ। यति जति खाइसकियो, जम्मा जम्मी यति भएको छ, झन्डै 2 केजी जति। र यहाँ चाहिँ चल्लाहरू चाहिँ 1 केजी जति भएको छ। 1 केजी जति हिजो राति नै फ्राई गरेर खाइसकिएको छ। र यसरी हामीले चाहिँ पोलेर अरिङ्गाल पोलेर ल्याएर आएका छौँ साथीहरू।
दिने त
तपाईँलाई मन परेमा लाइक, सेयर एन्ड कमेन्ट गरेर हाम्रो च्यानललाई सपोर्ट गरिदिनु हुन हामी। ल साथीहरू, फेरि तपाईँलाई हामीले चाहिँ यो अरिङ्गालको बच्चालाई हामीले फ्राई गर्न गइराखेको दृश्य देखाइराखेका छौँ। यति बेला हिजो राति हामीले चाहिँ यसलाई निकालेर ल्याएर यसको गोलाबाट अहिले चाहिँ हामीले चाहिँ अब किचनमा पकाइराखेका छौँ यसको बच्चाहरूलाई। यति भएको छ, झन्डै 1 किलो बेसी, 1.5 किलो जति भएको छ। र हिजो राति नै हामीले झन्डै 1 किलो जति फ्राई गरेर खाइसकेका छौँ सबैजना बसेको बेलामा केलाउँदै गर्दा। अनि बाँकी चाहिँ यसरी रहेको छ। अब यो फ्राई हुँदैछ बच्चाहरू चाहिँ। अनि यसको माउ चाहिँ अब उता छुट्टै छ। अब यसलाई चाहिँ हामीले फेरि छुट्टै फ्राई गर्नेछौँ। यहाँनिर छ, यसलाई चाहिँ हामी अलग्गै फ्राई गर्नेछौँ। अनि यसको बच्चाहरू चाहिँ हामी यहाँ फ्राई गर्दैछौँ साथीहरू। हिजो हामी बेलुका 6 बजीतिर गएर झन्डै राति 10 बजीतिर फर्केका थियौँ। मैले त्यहाँ सबै राति भएको कारणले सबै झार्दै गरेको, निकाल्दै गरेको चाहिँ पोल्दै गरेको दृश्यहरूलाई देखाउन सकेन, किनभने म आफै त्यो निकाल्नु पर्ने पोल्ने भएको हुनाले त्यहाँ अर्को सुटिङ गर्ने मान्छे थिएन। हामी सानो छोराहरू 2जना र म एकजना, 3जना थियौँ। अनि फेरि टोक्न सक्छ यसले चाहिँ भनेर, अरिङ्गालले डस्न सक्छ भनेर फेरि भिडियो गर्न पनि सकिएन। अँध्यारो बेलामा निकै नै पहरामा थियो, अप्ठ्यारो थियो बाटो चाहिँ, त्यसले गर्दाखेरि सबै दृश्यहरू देखाउन सकेन। तर जाँदै गरेको र अनि यहाँ टोकेर ल्याइसकेको कुराहरू चाहिँ मैले ल्याएर अब पकाउँदै गरेको कुराहरू चाहिँ तपाईँलाई देखाउन सक्षम भएको छु साथीहरू। यसरी डोल्पा जिल्लामा यो अर्ग्यानिक अत्यन्तै स्वादिष्ट यो अरिङ्गालको तरकारी अब हाम्रो किचनमा पाक्दैछ साथीहरू। यति बेला हामी डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 3 जिउको हामी यो किचनमा छौँ, हाम्रो भाइको किचनमा। र यसरी पाकिराखेको छ साथीहरू गाउँले जीवनमा, र अत्यन्तै स्वादिष्ट छ यो चाहिँ, बास्ना आइराखेको छ एकदमै मिठो। यसरी हामी चाहिँ विभिन्न कुराहरूलाई तपाईँहरू समक्ष हामी हाम्रो भिडियो मार्फत ल्याउने कोसिस गरिराखेको छौँ। त्यस कारणले पनि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर एन्ड कमेन्ट गरेर सपोर्ट गरिदिनु होला हामी रिक्वेस्ट गर्छौँ साथीहरू। हाम्रो निरन्तरको अथक प्रयासलाई तपाईँले सपोर्ट गरिदिनु हुन हामी रिक्वेस्ट गर्छौँ साथीहरू। हुन्छ, हस् त अहिलेलाई यति नै राख्छौँ। फेरि अर्को भिडियोमा हामी तपाईँलाई अर्कै गतिविधिहरू ल्याएर, अर्कै दृश्यहरू ल्याएर आउनेछौँ।